म चाहिँ कोषाध्यक्ष पदबाट म भएको थियो भने फेरि त्यही बखतमा मैले गैर आवासीय नेपाली सङ्घको पनि मैले कोषाध्यक्ष पद सम्हालिराखेको थिएँ र मैले एउटा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर जातीयदेखि लिएर धार्मिकदेखि लिएर सबै मैले जुन जिम्मेवारी लिँदै आइराखेको ठाउँमा मैले आफ्नै घरलाई पनि बिर्सेर, बच्चा बालबच्चा परिवारलाई पनि बिर्सेर मैले आफ्नो समाज नै मेरो घर हो, मेरो संसार हो भनेर मैले लागि परेको छु। यो चाहिँ हजुरहरू समक्ष छर्लङ्ग छ। त्यही कारणले गर्दा मैले यसपटक मैले आफ्नो पालोको हिसाबबाट र मेरो योगदानको हिसाबबाट मैले नै पाउनुपर्छ भन्ने म लागिराखेको छु।
यसैमाथि, यसैमा क्रस क्वेसन, जस्तो एकदमै दाबी गर्नुभयो आफूलाई होइन, अब पहिलो अधिवेशन छोडेर दोस्रो तेस्रो चौथोसम्म चाहिँ अब पहिला त्रिलोकजी, त्यस पछाडि दुर्गाजी चाहिँ दुई दुई पटक चाहिँ निर्विरोध हुनुभयो, तपाईँ चाहिँ निर्विरोध हुनु भएन, दुई दुईजनाले उयो गर्यो, तपाईँ सक्षम भए त निर्विरोध छोड्थ्यो होला नि, किन पो दुई दुईजनाले उयो गर्यो, यसमा चाहिँ के भन्नुहुन्छ त?
टेन्सन दियो सर।
धन्यवाद, तपाईँको मनमा लागेको जिज्ञासा भन्नुभयोमा किशनजीलाई धेरै धेरै धन्यवाद। हो, यो पनि मेरो मनमा एकदम खुड्किराखेको कुरा र दिन रात मलाई चाहिँ दिन र राति निद्रा नपर्दा पनि आइराख्ने कुरोको कुरा भन्नुभयो हजुरले। यसमा चाहिँ उहाँहरू हो, मैले भन्छु 10 वर्ष अगाडिबाट अहिले जस्तै त्रिलोक दाइले दुई कार्यकाल गर्नुभयो, त्यस पछाडि फेरि दुर्गा दाई उपाध्यक्ष हुनुहुन्थ्यो, हालको वर्तमान अध्यक्ष दुर्गा गुरुङ उपाध्यक्ष हुनुहुन्थ्यो। म पनि त्यो बखतमा म कार्य समितिको सदस्यमा थिएँ र त्यो मिटिङमा म पनि बसेको थिएँ र उहाँहरूले उपाध्यक्षले अध्यक्ष खाएमा सर्वसहमतिमा चाहिँ जाने भन्ने जुन चाहिँ हाम्रो कार्य समितिको मिटिङ भएको थियो र त्यस मिटिङमा चाहिँ उपाध्यक्ष अध्यक्ष सजिलोसँग भयो र त्यहाँ बस्ने कार्य समितिको सदस्यहरूले पनि कसैले पनि अध्यक्षको दावेदार कसैले पनि गरेन। यो पल्टनको हिसाबमा मलाई पनि कहाँ कहाँ लाग्छ, पल्टने हिसाबमा उहाँहरू चाहिँ पक्का सिनियरिटीमा जानुभयो है, यो चाहिँ रोल बाई रोल जानुभयो कि अब, किनभने पल्टनमा चाहिँ तपाईँको चाहिँ एक दिनले भए पनि एक दिन अगाडि भर्ती भएको छ भने चाहिँ गुरुजी भनेर चाहिँ तन्किनुपर्ने अवस्था हुन्छ र उहाँहरूले पनि त्यस्तै गरेर उहाँहरू एक्स आर्मीमा हुनुहुन्थ्यो, उहाँहरूले पनि पल्टने हिसाबमा जानुभएर सिनियरिटी उहाँले पालो पालो चाहिँ जानुभयो र यो जानुभएको कुरा सत्य हो, त्यो सबैले देखिराखेको कुरा हो। र म चाहिँ असक्षम भएर चाहिँ मलाई चाहिँ जान नदिएको चाहिँ म चाहिँ भन्दिनँ, किनभने म उपाध्यक्ष पदमा बस्दासम्म म कार्य समितिको सदस्यदेखि 2004 सालमा स्थापना भएदेखिको प्रथम अधिवेशनबाट म त्यस संस्थामा आबद्ध भएर म हिँडिराखेको मान्छे। 2008 सालमा उहाँहरूको मेरो आवश्यकता परेर मैले कार्य समितिमा उहाँले राख्नुभयो र कार्य समितिको सदस्यबाट फेरि म चाहिँ कोषाध्यक्ष प्लस महिला कोअर्डिनेटर पनि उहाँहरू आफैले दिनुभएको, मैले मागेको पनि होइन त्यो कुरा। त्यस पछाडि आएर फेरि अर्को अधिवेशनमा फेरि मलाई उपाध्यक्षमा बस्नु पर्यो भने म फेरि बसेँ। उपाध्यक्षसम्म चाहिँ टीका गुरुङ चाहिँ योग्य, काम अराए सबै कुरा गरिदियो, योग्य गर्न सक्ने, गर्न नसक्ने भए उपाध्यक्षमै योग्य छैन भनेर चाहिँ एक वर्ष पछाडि राजीनामा देऊ भनेर भन्न नि मिल्थ्यो, बर्खास्त गर्न पनि सकिन्थ्यो होला नि त। वास्तवमा त म सायद म योग्य नै थिएन भने, योग्य म छु कि छैन, यो हङकङको नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँहरू यतिका जना बुद्धिजीवी दाजुभाइ विभिन्न सङ्घ संस्थामा आबद्ध भइराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। म योग्य गैर आवासीय नेपाली सङ्घ हङकङको लागि म योग्य छु कि छुइनँ भनेर यहाँहरू समक्ष प्रश्न छ र मेरो काम गराइमा प्रश्न छ। तर मैले हिजो पनि तमु भेलामा मैले नभनेको चाहिँ मैले होइन, मैले भनेकै छु त्यो कुरा। के कुरा भन्दाखेरि वास्तवमा महिला पुरुषको कुरा मलाई उठाउन पनि मलाई उचित लाग्दैन वास्तवमा। र यो 21औँ शताब्दीमा आएर महिला र पुरुषको हक अधिकारमा बराबर पाइसकेको अवस्थामा मैले म महिला भएर पो दिएन कि भनेर महसुस गर्नु नै मेरो कमजोरीको कुरा हुन जान्छ वास्तवमा भन्ने हो भने। तर मैले कता कता म कमजोरी छैन, महिला पुरुषको हक अधिकार एकै पाइसकेको अवस्थामा मैले यो कमजोरी मन चाहिँ मैले लिनु हुँदैन भनेर सोचाइ कता कता मैले नलिउँ भन्दा नै मनको कुनामा कता कता मैले चाहिँ लिनुपर्ने अवस्था आएको छ। त्यो कारणले गर्दाखेरि होइन, मलाई लाग्छ म महिला भएर पो दिएन कि, म असक्षम भएको भए किन मलाई उपाध्यक्षसम्म चाहिँ मलाई चाहिँ काम अराइयो र मलाई चाहिँ विश्वास दिलाएर उहाँले मैले मन जितेर मैले चाहिँ आएँ होइन। गर्दाखेरि चाहिँ म असक्षम चाहिँ छैन, म सक्षम छु, मैले गर्न सक्छु र अहिलेसम्म गैर आवश्यक नेपाली सङ्घ हङकङले गर्न नसकेको कामहरू मैले के के गर्नुपर्छ र के गर्नुपर्नेमा के कामहरू भइरहेको छैन भन्ने कुरा मलाई थाहा छ। त्यो कुरा कुनै दिन मैले चाहिँ नेतृत्व नपाएको कारणले गर्दा मैले नगरिकन बस्नुपर्ने अवस्था आएको थियो। जस्तै म उपाध्यक्ष थिएँ, मैले गर्न मेरो नेतृत्व थिएन त्यसमा, र मेरो नेतृत्व पाएको खण्डमा मैले अहिलेसम्म गर्न नसकेको कामहरू मैले चाहिँ गर्नेछु। त्यो भित्रमा के गर्नुपर्ने त भन्ने कुरा भित्रको गुदीदेखि लिएर सबै कुरा मलाई थाहा छ। त्यो कारणले गर्दा म गर्न पनि सक्छु, म सक्षम पनि छु र मेरो योगदानको हिसाबबाट र मेरो पालो र म गर्न सक्ने आफ्नो खुबी मेरो क्षमताको हिसाबबाट नि मैले पक्का मैले दाबी गरेको छु र त्यसमा म असक्षम चाहिँ होइन है। कता कता महिलाको अनुभव, अब यो चाहिँ महिला पुरुषको चाहिँ कता कता त्यो हो कि भन्ने मात्रै मलाई मनमा खड्केको। र अर्को कुरा चाहिँ उहाँहरू लाउरे हुनुहुन्थ्यो, पल्टनी हिसाबमा जानु पर्यो, म लाउरे भइनँ कि, त्यो भएर मलाई प्रमोसन गर्न चाहनु भएन। वास्तवमा त्यो भन्नुपर्दा त्यसरी चाहिँ मलाई त्यस्तो लागेको छ। धन्यवाद किसनजी, अझै केही स्पष्ट।
तपाईँलाई एउटा सोध्छु, अब तपाईँले नै कुरा कोट्याउनु भयो कि हिजो तमुले पनि अब विषय के अरे भेला गर्यो होइन, अब तपाईँहरू अहिले दुई दुईजना चाहिँ अब तमु समुदायबाट चाहिँ प्रत्याशी देखेको सवालमा चाहिँ प्रसङ्गमा चाहिँ तमुले चाहिँ एउटै हुनुपर्छ भनेर मिलाउँदैछ अरे भनेर भन्यो, तपाईँले पनि प्रसङ्गवश कुरा निकाल्नुभयो, के भयो त त्यहाँ, त्यति चाहिँ भनिदिनुहोस् न।
हजुर हस्, धन्यवाद, धन्यवाद तपाईँको जिज्ञासालाई।
अन्तिमै मेरो चाहिँ सकियो।
हो, हिजो कङ्गन रेस्टुरेन्टमा तमु भेला अब चाहिँ भएको चाहिँ एकदमै पक्का हो र तमु भेलामा विभिन्न सङ्घ संस्थामा आबद्ध भएका तमु व्यक्तित्वहरूदेखि लिएर तमु चौहिलोका सबै कार्य समिति सदस्यहरू सबै हुनुहुन्थ्यो, सल्लाहकारहरू सबै हुनुहुन्थ्यो र दुईटा तमु उम्मेदवारी अध्यक्षमा दावेदार दुईजना आदरणीय दाई दिलीप गुरुङ र म लगायत आफ्नो आफ्नो विचारहरू हामीले स्पष्ट पार्यौँ त्यहाँ। त्यस पछाडि आएर फ्लोरमा माइक दिइयो, आफ्नो आफ्नो विचार उहाँले राख्नुभयो। राख्ने क्रममा धेरैजनाबाट थुप्रै कुराहरू आयो, तर त्यहाँनिर चाहिँ तपाईँको दिलीप गुरुङ बस, टिका बस भन्ने कुरा चाहिँ फ्लोरबाट आउने पनि कुरा आएन। किन तमु मात्रै बस, दुईवटा तमुमा एउटा तमुलाई बसालेर आखिर फेरि लिम्बूसँग त चुनाव त गर्नै पर्छ। त्यो कारणले गर्दाखेरि के तमुले लिम्बूसँग चाहिँ ललितजीसँग, लिम्बूको समुदायबाट ललितजी आउनुभएको छ, उहाँसँग लड्नै जाऊ भनेर उहाँहरूले भन्नुभएको पनि छैन। त्यो चाहिँ सत्य हो, भन्नुभएको छैन। किन भन्दा यो अहिले हङकङको समुदायभित्रमा यो तमुलाई मात्रै अप्ठ्यारो परेको छैन, लिम्बू जातीयलाई पनि अप्ठ्यारो परेको छ वास्तवमा भन्ने हो भने। किन भन्दाखेरि यो हङकङ एकदमै सानो सहर, तपाईँ हामी सबै यही ठाउँमा हामी बसेका छौँ। जुन कार्यक्रम गरे पनि आखिरमा जातीय कार्यक्रम अथवा क्षेत्रीय कार्यक्रम, जुनसुकै कार्यक्रम भए तापनि यतिका हामी जनमासमा हामी नै हो छुट्टिने, जिल्लागत हिसाबमा कार्यक्रम भए तापनि। र यो सानो समुदायभित्रमा वास्तवमा सबैलाई यो अलिकति अप्ठ्यारो महसुस चाहिँ सबैलाई भइराखेको छ। किन भन्दाखेरि म पनि के चाहन्छु भने, पहिला म त्यो के भयो भनेर चाहिँ भन्न चाहन्छु। एउटा सर्वसहमतिमा जाँदा अझै राम्रो भन्ने कुराहरू पनि आएको छ होइन। दुईवटा तमुलाई मात्रै एउटालाई बसालेर एउटालाई चाहिँ फेरि उता लड्न जानु भन्ने कुरा पनि आएन र दुईवटा तमुमा एउटालाई बस्नुपर्छ, टिका ठिक छ, दिलीप चाहिँ नउठ्नु, दिलीप गुरुङ ठिक छैन, टिका उठ्नु, यो इत्यादि कुरा पनि त्यहाँ केही पनि आएन। त्यो निष्कर्षमा हामी कोही पनि पुग्न सकेन र त्यो ठोस भाषामा कसैले पनि त्यहाँनिर भन्ने वातावरण सिर्जना भएन, भन्न सकिएन भनौँ होइन। र एउटा कार्य समिति चाहिँ हामीले गठन गरेको छ, त्यो 5 जनाको कार्य समिति। त्यस कार्य समितिले एउटा दुईजनालाई कसरी हुन्छ अब पहिला आफ्नो घर मिलाउने, त्यस पछाडि बल्ल पछाडि अर्को क्यान्डिडेट जुन अब नेपाली नै हो, जातीय हिसाबमा एउटा नपरे पनि हामी सबै नेपाली हो, ललितजीकोमा चाहिँ एकचोटि चाहिँ सर्वसहमतिमा जाने प्रयास गर्ने भन्ने चाहिँ कमिटी चाहिँ गठन भएको छ। धन्यवाद।
मैले नि उठाउन पाइन्छ कि क्वेसन? म पत्रकार परेन, तर मेरो सानो सानो जिज्ञासाहरू।
ल सबैलाई नमस्ते। अनि हाम्रो सबभन्दा पहिला टिका बहिनीलाई धेरै धेरै हाम्रो तर्फबाट शुभकामना अनि धेरै धेरै बधाई, अग्रिम बधाई। अनि हाम्रो पुरा सहयोग पनि हुनेछ। अनि मेरो सानो जिज्ञासामा के भन्दा तपाईँले नेपाल घर बनाउँछु अरू कुराहरू दाबी, सबभन्दा पहिला म पनि हामी दुई टर्मसँगै थियौँ। सबभन्दा पहिला हामी सानो तरिकाले हेऱ्यो भने अहिले मैले हेर्दाखेरि एनआरएनमा हाम्रो सबभन्दा पहिला खाँचो त एउटा अफिसको जस्तो लाग्छ मलाई। घर बनाउनुभन्दा पहिला तपाईँले कार्य समिति गठन गर्दै आफ्नो एउटा अफिस चाहे भाडामा भए पनि गरेको भए सायद गर्ने सोच राख्नुभयो भने सायद राम्रो हुन्छ कि, मेरो सानो सुझाव। अनि दोस्रोमा अर्को म धेरै उ गर्दिनँ। दोस्रोमा जस्तै म दुई कार्य समिति हामी टिका बहिनीसँग थियौँ, हामीले सकि नसकी निकै मेहनत गऱ्यौँ। कोसिबीको बाढमा सबभन्दा पहिला हङकङले पठाएको थियो। अनि हामीले त्यो अर्को ठाउँमा पनि यहाँबाट मैले पैसा पठाएर हामी काठमाडौँमा पठाएको थियो। मेरो उसबाट हाम्रो ओपो त्यतिखेरको चेयरम्यान त्रिलोकजीले दिनुभएको थियो होइन। अहिले धारचुला पीडितमा हामीले 30,000 दियौँ, तर तपाईँ कार्य समितिमा हुनुहुन्थ्यो। अनि त्यो 30,000 तपाईँकै हातमा दिएको थियो, त्यो पुग्यो हामीलाई थाहा छैन है। अरू पहिला हामीले निकै किसिमको एनआरएनकोबाट पगाउँथ्यौँ, तर तपाईँको टाइममा योभन्दा पहिलाको समयमा एनआरएन डे पनि मनाएन जस्तो मलाई लाग्छ। के तपाईँ योभन्दा पहिला एज ए उपसभापति जो कार्यकाल बिताउनु भयो तपाईँ त्यसमा सन्तुष्टि हुनुहुन्छ? Thank you.
धन्यवाद आदरणीय दाई कर्नेल मिनबहादुर गुरुङज्यूलाई, उहाँ पोपो कार्य समितिको सदस्य पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र 30,000 हजुरले मलाई
धारचुला बाढी पीडितको लागि, धारचुलाको लागि हामीले
हङ्ग्रियाई रेस्टुरेन्टमा चाहिँ आदरणीय दाई धरम गुरुङ र दाई आउनु भएर उहाँहरूले मलाई दिनुभएको रकम हो। र मैले त्यो रकम चाहिँ सही सलामत सुरक्षित मैले एनआरएन हङकङको कोष अध्यक्षलाई मैले बुझाएको छु। त्यो बखतमा म कोष अध्यक्ष थिएन, म उपाध्यक्ष चाहिँ भइसकेको थियो दाइ। र हजुरलाई यो सम्बन्धीमा त्यो पैसा टिकाले बाटोमै राखे कि अथवा एनआरएनमा पुऱ्याए कि पुऱ्याएन भन्ने चाहिँ त हजुरलाई जिज्ञासा लाग्छ भने यो आर्थिक प्रतिवेदन चाहिँ जुन अधिवेशनमा आउँछ त्यसमा त्यो पैसाको हिसाब आएन भने हजुरले सोध्न सक्नुहुनेछ। र अन्यथा मैले चाहिँ त्यो भन्न पऱ्यो भन्न चाहेँ। र अर्को सवालको कुरामा चाहिँ जति पनि म पनि एउटा उपाध्यक्ष जस्तो पोस्टमा म बसिसकेको व्यक्ति, हजुरले राम्रो भन्नुभएको छ। एनआरएन डे नमनाउँदा तपाईँलाई के महसुस भएछ भन्ने उहाँले प्रश्न राख्नुभएको छ। त्यही भएर मैले अघि नै पनि भन्दैछु क्या, सबै कुरा डिटेलमा यो भएन त्यो भएन भनेर भन्नुभन्दा यो हुनुपर्नेमा त्यो भएन, गर्न पाएन, गर्नुपर्ने कुराहरू गरिएन भनेर भन्नुभन्दा मैले भने नि अब किन मेरो नेतृत्व नभएको कारणले गर्दा मेरो त्यहाँनिर म उपाध्यक्ष मात्रै, अध्यक्ष नभएमा बल्ल उपाध्यक्षले चाहिँ त्यो संस्था हाँक्ने अधिकार छ र अध्यक्ष हुँदा हुँदा उपाध्यक्षले कुनै कार्यक्रम जुन आफ्नो डिसिजन गर्न नपाउने चाहिँ सबै संस्थामा त्यही नै छ। त्यो कारणले गर्दाखेरि विभिन्न किसिमको त्रुटिहरू अघि नै मैले समेटिसकेको छ। हुनुपर्ने कामहरू र गर्नुपर्ने कार्यहरू त्यहाँनिर नभएको कारणले गर्दाखेरि मेरो कार्यकालमा त्यो त्रुटिहरूदेखि लिएर नयाँ अभियानहरूलाई मैले अगाडि गर्नेछु भनेर मैले अघि नै समेटिसकेको छु। र हाम्रो
दिदीलाई एउटा मेरो सानो जिज्ञासा, अहिले पक्कापक्की तिनजना उम्मेदवारहरू देखिएछ होइन, अनि भोलि अधिवेशनको दिनमा तपाईँलाई कसैले अब दबाब दिएर अथवा सुझाव सल्लाहसहित तपाईँको उम्मेदवारी फिर्ता गर्नु भनेर भन्यो भने तपाईँले अब फिर्ता गर्ने मनस्थितिमा हुनुहुन्छ कि वा म अन्तिम समयसम्म चुनावै लडेर उ गर्छु भन्नुभएको सोच्नु भएको छ?
धेरै धेरै धन्यवाद हाम्रो हङकङ नेपाली .कमका तुलसी राणाजीले साह्रै मेरो मर्काको कुरा चाहिँ उहाँले राखिदिनु भयो। यो चाहिँ मैले आफैले पनि भन्न चाहिरहेको थिएँ, मैले नै अघि नै मेरो व्यथा कथा मैले भनिसकेको थिएँ। त्यो व्यथा कथाभित्रैमा एउटा यो पोइन्ट पनि पर्छ। मैले अघि नै भनिसकेको छु, म एउटा दाबेदार मैले चाहिँ किन गरेँ त भन्ने कुराहरू मैले भनिसकेको छु। म एउटा चाहिँ मेरो योगदान, मेरो आफ्नो जुन चाहिँ पालोको हिसाबमा र मैले गर्न पनि सक्छु, म सक्षम पनि छु भनेर भन्ने हिसाबमा मैले घोषणा दाबी गरेको छु। यताकता यो घोषणा भइसके पछाडिको महिना दिनभित्रमा चाहिँ कुराहरू नआएको पनि होइन।
तपाईँ त महिला मान्छे, दुःख पनि लाग्छ, भनौँ नभनौँ नभनौँ पनि जस्तो लाग्छ, तर फेरि भन्यो यो कुराको सिलसिला आउँदाखेरि भन्नु पनि पर्ने रहेछ भन्ने जस्तो पनि लाग्यो। तपाईँ महिला मान्छे घोषणा त गर्नुभयो, तर अधिवेशनको दिनमा तपाईँ त एउटा आइमाई मान्छे, एउटा महिला मान्छे, एकजना अलि बलवान आएर है तिमीलाई चाहिँ मैले गालामा चड्काउँछु है भनेर भनेको खण्डमा म चाहिँ एउटा महिला भएको कारणले गर्दा म चाहिँ फुतफुत्ती भाग्छ अरे, ल हेर्नु है। अब भन्नुभयो, त्यसो भन्नुभयो। अनि म भागिसके पछाडि उहाँले के भन्नुभयो भने होइन किन टिकालाई किन यसरी गाली गरेको भनेर भन्ने मान्छे मेरो पछाडि छैन भन्नुभयो होइन। र मैले भने होइन, मेरो पछाडि कस्तो मान्छे हुनुपर्ने हो, मेरो शुभचिन्तक त टन्नै छ। वास्तवमा भन्ने भए त हिर्काउने, कुट्ने, पिट्ने, बन्दुक हिर्काउने, अब छुरी नै हान्ने मान्छे हो भने त यो हङकङमा कानुनै नभएको ठाउँ पनि होइन। र सार्वजनिक ठाउँमा चाहिँ कसैले कसैलाई पिट्न पनि सक्दैन, जनमासमा, सार्वजनिक ठाउँमा, सार्वजनिक भेला भएको ठाउँमा, र कसैले कसैलाई बन्दुक पनि हिर्काउन सक्दैन, कसैले कसैलाई छुरी पनि घोच्न सक्दैन। तर त्यो मूर्ख मान्छे आयो, लु मलाई मार्ने भनेर आयो, त उठ्न पाउँदैनस्, त चाहिँ बस भनेर आयो। आएको खण्डमा म त झन् मजाले गालामा चड्काउने त के, मैले त छुरी हिर्काउन आए पनि थाप्छु, गोली हान्न आए पनि मैले थाप्छु। मैले किन थाप्छु त भन्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले मेरो घर परिवार सबै मेरो त्यागेर मैले चाहिँ मेरो संसार, मेरो घर नै यो संस्था हो भनेर मैले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हिँड्ने क्रममा हिँडी पनि राखेको छु। र यही काममा मैले मर्नुपर्छ भने मेरो मरण त असाध्यै राम्रो, म त सायद शहीदको घोषणा हुन्छु कि भनेको थिएँ मैले, शहीदै घोषणा हुन्छु म। मेरो मरण भनेको असाध्यै राम्रो मरण, मलाई यसमा एकदम गर्व छ, तर म चाहिँ पछाडि हट्नेवाला छैन भनेर भन्ने मैले होइन। र मेरो हजुरको क्वेसनको एन्सर पनि ती व्यक्तिलाई भने जस्तै हजुरलाई पनि त्यही हो र त्यही भएर म पछाडि कुनै हालतमा म चाहिँ हट्नेवाला म छैन। र भरसक त यहाँको क्वेसनको जुन चाहिँ
म एउटा सोध्छु है हजुरलाई, तपाईँलाई यो भन्ने मान्छेको नाम भन्न मिल्छ कि मिल्दैन होला?
त्यो मैले अहिले अलि गोप्य नै राखौँ, किन भन्दाखेरि चाहिँ अहिले यो महलमा, अहिले हङकङको महल भनेको अलिकति विकृति महल भइराखेको छ। जातीय जुन चाहिँ जात जातमा चाहिँ यो एनआरएनको अधिवेशनले गर्दा जात लिम्बू गुरुङदेखि लिएर सबैमा चाहिँ यो अलिकति विकृति महल आइराखेको अवस्थामा म यो नाम चाहिँ मैले गोप्य नै राख्न चाहन्छु। त्यसको लागि निवर्तमान तमु ढोइलाको अध्यक्ष श्री अर्जुन कुमार गुरुङजीलाई म माफी चाहन्छु। धन्यवाद।
केही छ साथीहरू?
तपाईँको आँट साहस होइन र तपाईँको लक्ष्य चाहिँ पुरा होस् होइन, यो चाहिँ मेरो तर्फबाट।
र अघि नै पनि हाम्रो विक्रम भाइ झ्याप स्टुडियोका भाइले पनि प्रश्न राखिसक्नु भएको थियो, मैले त्यो अलिक क्लियरमा उहाँलाई मैले जवाब दिन सकिनँ। तपाईँको टिममा कोही हुनुहुन्छ भनेर भन्नुभएको थियो। मैले अघि नै म स्वतन्त्र, म एकदमै पीडितको हिसाबमा स्वतन्त्र भएर चाहिँ मैले उम्मेदवारी घोषणा गरेको छु। र अर्को कुरा मेरो जुन चाहिँ जुनको 6 तारिकमा कार्य समितिमा पनि थुप्रै साथीहरूले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ र त्यस पछाडि फेरि विभिन्न व्यक्तित्वहरूले बाहिर पनि आफ्नो आफ्नो उम्मेदवार घोषणा गरेको छ। र मैले यो पनि म भन्दिनँ, मैले बाहिरबाट आएको कार्य समिति जस्तै निर्वाचनै भयो भने आइसकेको कार्य समितिसँग म काम गर्न सक्दिनँ पनि म भन्दिनँ र कार्य समितिकै मान्छे मात्रै मैले चाहिन्छ भने म भन्दिनँ। मलाई कार्य समितिको निर्वाचनै हुने भएर निर्वाचनबाट निर्वाचित भएर आएका जुनै प्यानल अहिले प्यानल बनिराखेको छ, जुनै प्यानलबाट आउनु भए तापनि उहाँहरू निर्वाचित भएर आएका विभिन्न अध्यक्ष पदभन्दा बाहेक पदहरूमा यदि म सफल भएँ भने यहाँहरूको साथ सहयोगले सायद म सफल हुन्छु जस्तो मलाई लाग्छ। र यदि म सफल भएँ भने विभिन्न पोस्टमा चाहिँ आउने जुन निर्वाचित भएर आउने पदाधिकारी कार्य समितिका सदस्यहरू हुनुहुन्छ, नयाँसँग पनि म नयाँलाई त्यत्तिकै म आफूसँग भएको जुन चाहिँ मैले अनुभव, संस्था चलाएको अनुभवमा मैले चाहिँ उहाँहरूलाई म सिकाउँदै जानेछु। र पुरानो कार्य समितिको सदस्यहरू पनि निर्वाचित भएर आउनुभयो भने उहाँहरूसँग नि म पहिलाको जस्तै म सहकार्य भएर म एकदमै सबैको अध्यक्ष भएर म अगाडि बढ्न चाहन्छु वास्तवमा भन्यो भने। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने खास मेरो पनि सिद्धान्त भनेको मैले निर्वाचनमै जाने मेरो सिद्धान्त होइन। भरसक त मैले भनिहालेँ, एउटा प्रमोसनको हिसाबबाट मलाई निर्विरोध अध्यक्ष दिँदा पनि फरक नपर्ने हो वास्तवमा। तर घोषणा भइसकेपछि मलाई छोरा भनेर मैले पनि तुरुक्कै रुन पनि मलाई अलि मनले पनि मानेन। त्यो कारणले गर्दा म पनि ठिकै छ, अब के गरौँ त, भरसक चाहिँ अब सहमतिमा सर्वसहमतिमा जाउँ होइन। अब यो ठाउँमा पुगेर चाहिँ कसैले पनि लुट्ने केही पनि होइन, खास दिनै जाने हो, अध्यक्ष पद खाएर पनि दिन जाने नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ खासमा ठिकै छ। सर्वसहमतिमा चाहिँ मैले मात्रै भनेर हुँदैन, खासमा उहाँहरू हाम्रो आदरणीय दाई दिलीप दाई हुनुहुन्छ, त्यसै गरी ललितजी हुनुहुन्छ, उहाँहरूको नि चाहना हुनु पर्यो र हामी तिनजनाको मात्रै फेरि चाहना भएर भएन फेरि, किन हामी तिनजना त को केमा बसेर कुन कुन ठाउँमा बसेर हामी मिल्ने त नि, हामी त जो पनि आफूलाई जहाँ उठेछ त्यहीँ बस्नु मन लाग्ने अवस्था हुन्छ। तर यो भूमिका भनेको चाहिँ म एउटा चाहिँ वर्तमान अध्यक्षको ठुलो भूमिका हुनेछ जस्तो लाग्छ मलाई। जस्तै अब वर्तमान अध्यक्षमा दुर्गा गुरुङ हुनुहुन्छ, त्यसै गरी त्यसको पछाडि चाहिँ फेरि विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहेका हाम्रो बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि ठुलो हात रहनेछ भन्ने लाग्दछ मलाई। र मलाई जहाँसम्म लाग्छ निर्वाचनमा नजाँदा राम्रो, किन भन्दाखेरि चाहिँ एक आपसमा नराम्रो रिसिभी हुने र मेरो पछाडि पनि मेरो शुभचिन्तकहरू जति पनि चाहिँ हुनुहुन्छ उहाँहरूले मलाई चाहना गरेको हुन्छ र अर्को दुईजना दिलीप दाई ललितजीको पनि आफ्नै शुभचिन्तकहरू हुन्छ। आफ्नै मान्छे आफ्नै आफूले चाहेको व्यक्ति होस् भन्ने चाहना हुँदाखेरि निर्वाचनमा जाँदाखेरि त्यहाँ एक दुईवटा शब्दहरू केही नराम्रो बोलिएला, त्यो अवस्थामा नबोलौँ भन्दाखेरि पनि मनमा आएपछि मुखमा आइहाल्छ र केही शब्दहरू भनिहालेको खण्डमा यसको पक्ष उसको पक्ष भन्ने कुराहरू आउन सक्छ। त्यो बेलामा हामी तिनजना मात्रै नभएर हाम्रो पछाडिको शुभचिन्तकहरू पनि एक आपसमा चाहिँ मनमुटाउ हुने वातावरणहरू सिर्जना हुन सक्छ। र सानो ठाउँमा सानो सहरमा हामी सबै नेपाली हौँ, नेपाली नै भएर एकमुष्ट हामी भएर जान पाए भने अझै राम्रो हुनेछ। त्यो निर्वाचनले चाहिँ खासमा अलिकति कता कता मनमुटाउ चाहिँ आउनेछ जस्तो लाग्छ मलाई। र यो भनेको मेरो चाहनाले मात्रै हुँदैन र पहल गरिदिने व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भएका र राजनीतिक संस्थामा आबद्ध भएका बुद्धिजीवीहरू यहाँ हुनुहुन्छ। हजुरहरू आज धेरै जस्तो सङ्घ संस्था जस्तै हाम्रो महासङ्घको अध्यक्षदेखि लिएर विभिन्न जातीय संस्थामा आबद्ध भएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरूको पहल पनि अझै पहल गरिदिएमा धेरै राम्रो हुनेछ भन्ने मलाई आशा लागेको छ। र अर्को कुरा मैले अन्तमा फेरि भोट यदि सर्वसहमतिमा ल्याउने वातावरणहरू अझै हामीसँग समय छ, यदि नभएको खण्डमा निर्वाचनमा अवश्य म जानेछु र मैले भोट पनि थाप्नेछु। र अर्को कुरा मैले म मात्रै अध्यक्ष बन्छु म भनेर पनि हुँदैन, यहाँहरूको साथ सहयोग बिना मैले केही पनि गर्न सक्दैन। र मैले अघि नै पनि भनिसकेँ होइन, सबै टिम वर्कमा म सबै नेपालीको र जुन प्यानलबाट आए तापनि सबै कार्य समितिको सदस्यहरूको चाहिँ म अध्यक्ष बनेर चाहिँ म काम गर्न चाहन्छु, मैले भनिसकेको छु। र यसमा जति पनि अहिले वास्तवमा भन्नुपर्दा अलिकति चित्त दुखाउँदो कुरा अघि किसनजीले नै भन्नुभयो, उहाँले राखेको क्वेसनमा मैले पनि अलिकति मन चाहिँ मेरो सानो पनि भइराखेको छ, किनभने उहाँले प्रश्न राख्यो भनेर होइन, त्यही सिलसिलाको सन्दर्भको कुराहरूमा हिजो यता कता कुरा पनि आयो। यो पालोको हिसाबलाई प्रथालाई तोड्नुपर्छ भन्ने कुराहरू पनि आयो। यो पालोको प्रथा तोडिने भए तपाईँ हामी सबै अहिले नमोबुद्ध आमा समूहको क्लब हाउसमा हामी यतिका बुद्धिजीवीहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भएका, राजनीतिक संस्थामा आबद्ध भएका व्यक्तित्वहरू हुनुहुन्छ। हामी किन यसरी चाहिँ हङकङमा जस्तै 160-70वटा संस्थाहरू स्थापना भइसकेको अवस्थामा विभिन्न जनजाति जनजाति जातीय संस्थादेखि लिएर क्षेत्रीय संस्थाहरू, गाउँको संस्थाहरूदेखि लिएर सबै किन लागि परेछौँ त भन्दाखेरि तपाईँ हामी सबैलाई हामी नेपाली हौँ, हामी नेपालबाट यहाँ कर्म क्षेत्रमा हामी कर्मभूमि बनाएर हामी यहाँ हङकङमा बसिरहेको छौँ। हामी सबैलाई चिन्ताको विषय भएर नै हामी लागिरहेको छौँ। के को लागि चिन्ता भयो त हामीलाई? हाम्रो आफ्नो भाषा, संस्कार, संस्कृति, परम्परा, धर्मको लागि हामी चिन्ता भएर नै हामी यो संस्थाहरूमा आबद्ध भएर हामीले चाहिँ काम गरिरहेको छौँ।
र यसरी काम गर्ने क्रममा तपाईँ हामी सबैजना संस्थामा आबद्ध भएर सामाजिक काममा लागिसकेको व्यक्तित्वहरूले सबैले अलि सरल भाषामा भन्नुपर्दाखेरि श्रीमतीले श्रीमानको संस्थामा लागेको श्रीमानको गाली खाइराखेको छ, श्रीमानले श्रीमतीको गाली खाइराखेको छ, तैपनि बालबच्चालाई आफूले हेर्न सकिराखेको अवस्था छैन, तैपनि तपाईँ हामी किन लागि परेछौँ त? त्यसैको लागि भोलि हामीलाई चिन्ता छ, भावी पुस्तामा हामी कहाँबाट आयौँ, कसरी आयौँ, आफ्नो भाषा संस्कार संस्कृति के हो त, धर्म के हो त भन्ने अन्यलमा नपरोस् भनेर तपाईँ हामी लागि परेको छौँ। के हामी यहाँ काम नपाएर लागेको त होइन, छैन। यसरी लागि पर्ने क्रममा ठिक छ, ल सबैले संस्था स्थापना गर्न साह्रो छ, त्यसलाई जोगाउन गाह्रो छ। जोगाउँदै ल्याएर आउने क्रममा लागि परेको मान्छे, दुःख गरेको मान्छे, व्यक्तिहरूको चाहिँ जुन पालो आउँदाखेरि खास वास्तवमा भन्यो भने अध्यक्ष खान्छु भनेर कोही पनि लागेको होइन, म पनि लागेको पनि होइन वास्तवमा। तर समय र परिस्थितिले चाहिँ गर्दै जाँदाखेरि, आफूले पनि गर्दै जाँदाखेरि ए मेरो अन्तिम पोस्ट चाहिँ मैले खानुपर्ने रहेछ र मैले खान पनि सक्छु, गर्न पनि सक्छु र खानु नि पर्ने रहेछ भनेर चाहिँ अगाडि बढेको हुन्छ। र त्यसको पनि कुनै मूल्याङ्कनै हुँदैन भने किन लागि पर्ने त? घरमा आनन्द गरेर बसे भयो, आफूलाई आउनु मन लाग्दा जुरुक्क उठेर आफू अध्यक्षमा आए भइहाल्यो, किन लागि पर्नु पर्यो त? यो चाहिँ चिन्ताको विषय भइरहेको छ। त्यस कारणले गर्दाखेरि यदि म यहाँहरूको साथ सहयोग बिना म चाहिँ अगाडि बढ्न पनि सक्दिनँ, म सफल, मेरो टार्गेट जुन अध्यक्ष पदको छ म त्यो सफल पनि हुन सक्दिनँ। यहाँहरूको साथ सहयोगले म सफल भएँ भने हङकङमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हिँडिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै मनोबल बढ्ने काम चाहिँ हुन्छ भन्ने, नमुनाको रूपमा हुन्छ भन्ने मैले एकदमै अनुमान लगाइराखेको छु।
एकैछिन है, एउटा जिज्ञासा म राख्छु है। अब म चाहिँ मतदाताको पक्षबाट जिज्ञासा राख्ने र मतदाताहरूकै निम्ति म जिज्ञासा राख्दैछु। एकदमै नौलो अभ्यास यसचोटि एनआरएनले हङकङमा गरिरहेको छ। विगतका वर्षहरूमा कसरी अधिवेशन हुन्थ्यो, को को चुनेर जान्थ्यो, त्यो कुराहरू गुमनाममै पनि हुन सक्छ, थाहा नहुनेलाई थाहा पनि नहुन सक्छ र त्यो चासो नराख्नेको निम्ति त्यो कुनै अर्थ पनि रहँदैन। तर यसचोटिको तपाईँहरूको जुन एउटा चहल पहल, हाम्रो चहल पहल, मतदाता सङ्ख्याहरू हजारौँको सङ्ख्यामा बढेर गएको छ भन्ने सुनिएको छ र यथार्थ कुरो कतिजना बढेको छ त्यो त व्यवस्थापनलाई थाहा हुने कुरा हो। र मेरो आफ्नो एउटा जिज्ञासा के छ भने तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ, हाम्रो साधुवाद छ, जितेर जानुहोस्, चुनाव जित्नकै लागि हो। र त्यसमा यति धेरै मतदाताहरूलाई तपाईँहरूले चाहिँ नि फ्लोरमा उतारेर निर्वाचन मतपेटिका ढाङ थापेर अगाडि ल्याउँदै हुनुहुन्छ त मतदाताहरूलाई समय, सुरक्षा, एउटा एभाइलेबिलिटी हुन्छ टाइमको। कतिपय मान्छेहरू काम गरेर आउँछन् र कतिपय भोट दिएर म काममा जान्छु भन्ने हुन्छ र उनीहरूलाई व्यवस्थित रूपमा सिस्टमेटिक प्रणालीगत ढङ्गले कसरी तपाईँहरूले मिलाउनु भएको छ र मतदाताहरू सुरक्षित हुने, मतदाताहरू चाहिँ नि के भन्दाखेरि निश्चय पनि निसङ्कोच रूपमा त्यो ठाउँमा मतदान गर्न जानको निम्ति एउटा विश्वसनीय विश्वास दिलाउने तपाईँहरूको चाहिँ नि एउटा चाहिँ नि व्यवस्थापन कस्तो छ त्यो कुरा यहाँ आउन जरुरी छ। यदि त्यो कुरा भनिदिनु भयो भने धेरै कुरा बोलिएकोमा एउटा अर्थ रहन्छ। र तपाईँहरूको समय के हो, भरे चाहिँ नि त्यहाँ खुला सत्र हुन्छ, तपाईँहरूको आर्थिक प्रतिवेदन, कार्यपत्रहरू पेश गर्ने, त्यहाँदेखि लिएर भरे बन्द सत्रमा जाने र चाहिँ भरे निर्वाचनै भयो भने चाहिँ रात परेर रातको 2-3 बजेतिर निर्वाचनको के अरे त्यहाँनिर मतपेटिकाहरू तयार गर्नु भने कतिजना मतदाता त्यहाँ रहन्छन् र त्यहाँ कस्तो किसिमको भोट हुन्छ र यसको टाइमिङ के हो। यदि एक रातमा भोट सकिएन भने यहाँ 1500, 2000, 2500 मतदाताहरूलाई कसरी तपाईँहरूले चाहिँ नि मिलाएर, समय मिलाएर उहाँहरूलाई सुरक्षित ढङ्गबाट तपाईँहरूले विश्वास तुल्य तपाईँहरूले चाहिँ नि यहाँ चाहिँ आज तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भन्ने मेरो चाहिँ नि मतदाताको पक्षबाट र सम्पूर्ण मतदाताको निम्ति मैले एउटा जिज्ञासा राखेको छु। र तपाईँहरूको व्यवस्थापनको तयारी के हो, धन्यवाद, यति मात्रै।
कार्य समितिमै भएको कारणले होला सायद।
धन्यवाद मोती चामलिङज्यू, उहाँ हङकङ नेपाली महिला हङकङ महासङ्घका सचिवज्यू हुनुहुन्छ। प्रश्नको लागि धेरै धेरै जिज्ञासाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा भन्यो भने यो निर्वाचन आयोगले गर्नुपर्ने कामहरू हो, कति दिन लगाएर भोट गर्ने, कति दिन लगाएर के गर्नुपर्ने। तर निर्वाचन आयोग चाहिँ मजाले बसिराख्नु भएको छ उहाँहरूले। अब किन भन्दाखेरि हाम्रो अन्तिम जुन सदस्यता हामीले बन्द गरिएको दिनमा चाहिँ निर्वाचन आयोगको हाम्रो आयोगका सदस्यदेखि लिएर अध्यक्षज्यूहरूलाई पनि हामीले बोलाएको थियौँ। उहाँहरूलाई पनि थाहा भइसक्यो कि अन्तिम जुन सदस्यता पहिलाको र अहिलेको गरेर कति भयो भन्ने कुरा उहाँलाई पनि थाहा भएको कुरा हो। र मध्यरात भइसकेको थियो, त्यो बेलामा कुनै निष्कर्षमा पुग्न सकिएन र त्यो कुरा केही पनि आएन। र हिजो मात्रै तमु भेलामा हाम्रो वर्तमान अध्यक्ष दुर्गा गुरुङ पाल्नुभएको थियो र कार्यक्रम सुरु नहुनुभन्दा अगाडि मैले राखेँ यो कुरा। भेन्यू चाहिँ अलिकति भएन, किन भन्दाखेरि चाहिँ त्यो ठाउँ भनेको चाहिँ हाम्रो जुन फ्लोर छ 3 तलामा छ र लिफ्टकोमा प्रयोग गर्दाखेरि पनि लगभग अब 2700 चानचुन मतदाताहरू सदस्यताहरू त्यहाँ आधै गए पनि 1000-1200 जना जाँदाखेरि फेरि हाम्रो समय चाहिँ एकदमै छोटो समय 4 घन्टाको मात्रै राखिएको छ। जस्तै लगभग हामीले 5 बजेबाट हामीले भोटिङ सुरु गर्ने र 8 बजेभित्र इन भइसकेपछि भित्रको मान्छेलाई चाहिँ जतिजना आउँछ त्यसलाई चाहिँ भोट गराउने भन्ने कुरा आएको थियो। तर मैले ठाउँ भेन्यू चाहिँ अलिक भएन, सानो भयो, त्यो लिफ्टले गर्दा भर्याङमा सिँढीमा हिँड्ला, त्यहाँ थुक्लान् के गर्लान् अथवा त्यहाँ आफ्नो आफ्नो शुभचिन्तकहरू पनि त्यहाँनिर अलिकति केही होला, त्यो कारणले गर्दाखेरि अलिक सानो भयो भन्ने कुरा राख्दाखेरि चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ ठिकै छ, हेरौँ अब 20 तारिकसम्म हामी हेरौँ, 19-20 तारिकसम्म यदि सबै उम्मेदवारको सर्वसहमतिमा आएन र निर्वाचनमै जाने भयो भने हाम्रो जुन चाहिँ बन्द सत्र औपचारिक कार्यक्रम चाहिँ अघिल्लो शनिबारको दिनमा चाहिँ हामी गरिने, कुन ठाउँमा गरिन्छ त्यो चाहिँ पछि हामी ठाउँ चाहिँ अब भन्नेछौँ, जुन चाहिँ बन्द सत्र र औपचारिक कार्यक्रम। र शनिबारको दिनमा त्यो गरिसकेपछि आइतबार 10 बजेदेखि बेलुकीको 11 बजेसम्म हामीसँग त्यो हल रहेको हामीले म जानकारी गराउँछु, किनभने त्यो हल म आफैले बुकिङ गरेको कारणले गर्दाखेरि बिहान 10 बजेदेखि नै भोट चाहिँ हाल्ने व्यवस्था गराउने, जो जतिजना जति बेला जानु मन लाग्छ त्यो खुल्ला राखिदिने भन्ने चाहिँ त्यो चाहिँ कुरा आएको छ। तर यो कुरा चाहिँ निर्वाचन आयोगबाट चाहिँ आएको होइन। मैले अध्यक्ष समक्ष त्यो कुरा राख्दाखेरि उहाँले चाहिँ त्यस्तो पनि गर्न सकिन्छ भनेर हिजो मात्र भन्नुभएको कुरा आएको छ। मोतीजी, हजुरलाई अझै चित्त बुझेन भने फेरि पनि म भन्नेछु र अथवा निर्वाचन आयोगको फोन नम्बर दिनेछु भने त फेरि।
दिदीलाई मेरो एउटा लास्ट है, अब 3वटा प्यानल देखियो है, अनि दुई प्यानलमा त अब कुन अध्यक्ष, कुन उपाध्यक्ष, कुन महासचिव सबै देखिसकेछ होइन। तपाईँको प्यानलमा तपाईँ एक्लै हुनुहुँदो रहेछ। भोलि अब फलानाले छोड्दै छोडेन भने म पनि आउँदिनँ भन्ने हुन्छ त्यहाँ होइन। तपाईँले नि अब गृह कार्य गर्नुभएको छ कि भएको छैन, तपाईँभन्दा मुनिको अरू सम्भावित?
वास्तवमा मैले अघि नै भनिसकेँ होइन, कार्य समितिको सदस्यहरू आइराखेको अवस्था छ होइन। अब त्यसमा चाहिँ त्यो आफ्नो आफ्नो हिसाबमा कुनै हामी प्यानलगत हिसाबमा हामी आएको पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म मेरै खुसीले म मेरो आफ्नो जुन चाहिँ मैले अघि नै भनिहालेँ, मेरो योगदान मेरो पालोको हिसाबमा दावेदार गरेँ। अरू अरू साथीहरू आफ्नै हिसाबले गर्नुभएको छ होला, त्यसमा कुनै किसिमको प्यानलको हिसाबमा चाहिँ आएको पनि होइन। र मैले भनिहालेँ मेरो प्यानलमा चाहिँ मान्छे छैन होइन, अहिले म एक्लै नै छु होइन। र मैले चाहिँ सदस्यहरूमा चाहिँ मैले राख्न सक्छु पछि, त्यो भनेको चाहिँ सदस्य त एकदमै सानो पोस्ट नै हो होइन। त्यो कारणले गर्दाखेरि अरू पनि कोही आउँछ भने पछिको कुरा चाहिँ अब आफ्नै ठाउँमा छ। तर अहिले हालसम्ममा मेरो चाहिँ कुनै प्यानल चाहिँ मेरोमा नभएको, मैले चाहिँ प्यानल चाहिँ बनाएको छैन भनेर मैले चाहिँ भन्न चाहन्छु। स्वतन्त्र उम्मेदवार म।
एउटा प्रश्न राख्छु है, एउटा प्रश्न। पहिला त म यो अहिलेको निर्वाचनले चाहिँ सर्वसम्मत बनाओस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो भएन भने 3जना उम्मेदवार हुनुहुन्छ, 3जना मध्ये म चाहिँ सबैभन्दा सक्षम उम्मेदवार हो भन्ने 3टा कुरा तपाईँले यहाँ थुप्रै भोटर्स र अनि चाहिँ यो भोटर्सलाई चाहिँ अलिकति प्रभावित पार्न सक्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होइन। त्यस कारणले उहाँहरू दुईजनाभन्दा म चाहिँ यसरी पनि म सक्षम हो र म चाहिँ योग्य हो भन्ने तिनवटा कुरा चाहिँ भनिदिनु भयो भने राम्रो हुन्छ।
धन्यवाद जनसम्पर्क समितिका अध्यक्ष सभापति बसन्त श्रीनेतज्यूलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। म यतिका एकदमै स्ट्रङ भोटरहरूको अगाडि म भन्न गइरहेको छु। पहिलो कुरो त मैले किन पनि मैले धेरै पटक भनिसकेको छु, स्थापना 2004 साल गैर आवासीय नेपाली सङ्घ हङकङ स्थापना कालदेखि म आबद्ध भएर काम गरेर म विभिन्न पोस्टहरूमा मैले काम गर्दै आएको र मेरो जुन योगदान छ, मेरो जुन चाहिँ मैले संस्थाको लागि मैले दिइरहेको यो योगदानको हिसाबबाट म चाहिँ म नै हुनुपर्छ भनेर यहाँले म नै चुन्नु होला भन्ने म दाबी गर्छु। अर्को कुरा मैले जुन पालोको कुरा आएको छ, अहिलेसम्म अघि नै किसनजीले नै भन्नुभयो तपाईँ असक्षम भएर हो कि सायद तपाईँलाई गर्न नचाहेको, त्यो कदापि होइन। त्यो कुरा म सक्षम छु, तर मैले चाहिँ वास्तवमा त्यो असक्षम भएर चाहिँ मलाई चाहिँ नदिएको चाहिँ म चाहिँ त्यो भन्दिनँ। दुईवटा उम्मेदवार हाम्रै एकदम बुद्धिजीवी दाजुहरू दुईजना मेरो अगाडि आउनुभएको छ। तर चाहिँ मैले चाहिँ मेरो पालो जस्तै उहाँहरूको पालोसम्म चाहिँ आफ्नो उपाध्यक्ष अध्यक्ष खाँदै आइराख्ने, म महिला चाहिँ उपाध्यक्ष हुँदाखेरि चाहिँ अध्यक्ष खाने पालोमा चाहिँ पुरुष दुईजना अगाडि उभ्याउने, तर म मेरो पालोको हिसाबबाट म चाहिँ एकदमै मेरो हक चाहिँ लागेको छ र मैले चाहिँ यो दाबीदार चाहिँ मैले चाहिँ आफ्नो पालोको हिसाबमा मैले चाहिँ मलाई तपाईँहरूले सपोर्ट गरिदिनु होला भनेर भन्छु। र अर्को कुरा 3 नम्बर कुरामा जस्तै विधान चाहिँ संस्थाको विधान भनेको हाम्रो शरीरको मुटु सरह हो। मुटु भएन भने हामीले कसरी धड्कन छोडेर हामी सास फेर्छौँ, हामी कसरी जीवित रहने र आफू मृत्यु भएको हामीले कसरी महसुस गर्ने। त्यस्तै जस्तो संस्था स्थापना हुँदाखेरि संस्था स्थापना सँगसँगै विधान पनि सँगसँगै आएको हुन्छ। जस्तै मानिसले जन्म लिने बेलामा आफ्नो मुटु आफूसँगै साथैमा लिएर आए जस्तै विधान पनि संस्था स्थापना हुँदा विधान पनि सँगै आएको हुन्छ। र विधान हिसाबबाट जुन चाहिँ विधानमा पनि म चाहिँ एकदमै परिपक्व, म चाहिँ मलाई कसैले पनि छुन सक्दैन, विधानमा यो छैन त्यो छैन, विधानमा महिलाले गर्नुहुन्न, विधानमा महिलाले उपाध्यक्ष मात्रै खाऊ यो कुराहरू भनेको पनि छैन। त्यो कारणले गर्दाखेरि विधानमा पनि म एकदमै परिपक्व छु। र अर्को कुरा हजुरले तिनवटा मात्रै भन्नुभयो, म चारवटा भनिदिन्छु। अब 3 नम्बर कुरा त्यसरी छ भने 4 नम्बर पोइन्ट चाहिँ म 2004 सालबाट मैले चाहिँ जुन स्थापना कालदेखि म एनआरएन भित्र छिरेर मैले काम गरेको अवस्थामा त्यहाँभित्र के चाहिँ त्रुटि भएको छ, के गर्नुपर्ने त्यो सबै मलाई बाहेक अरूलाई थाहा छैन। र अर्को कुरा त्यो थाहा मात्रै पाएर भएन, मैले गर्न नसके कसको के लाग्थ्यो र, तर म गर्न पनि सक्छु, म गरेर पनि देखाउनेछु। मसँग भिजन पनि छ। मैले हजुरहरूसँग यो जुन चाहिँ यो घोषणापत्रमा यो घोषणाहरू आइसकेको छ, गर्नुपर्ने मैले सफल भएँ भने मैले गर्नुपर्ने कार्यहरू आइसकेको छ। यसलाई चाहिँ म पहल गर्न पनि सक्छु। म हङकङ सरकारको अगाडि पनि म जान सक्छु, नेपाल सरकारको अगाडि पनि गएर बोल्न म सक्छु। त्यस कारणले गर्दा म नै हुनुपर्छ भन्ने दाबी चाहिँ मैले चाहिँ यहाँहरूले मलाई नै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मैले। र यदि चिज मैले चारवटा पोइन्ट मैले भन्दा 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 पनि म निर्वाचनमा पुगेँ, म निर्विरोध भइनँ, फेरि म निर्वाचनमै जानु पऱ्यो। निर्वाचनमा मैले दुइटै मात्रै भोट पाएँ, लौ जा बुढा र बुढीको मात्रै है, म हारेँ, लौ दुईटा मात्रै भोट आयो कि मेरो चाहिँ, अरू सबैजना अरू दिलीप दाईतिर अथवा ललिततिर गयो। म चाहिँ म सफल भइनँ। सफल नभए पनि म चाहिँ मलाई कस्तो लाग्छ भने म चाहिँ हारे पनि म जितेको चाहिँ म एकदमै म चाहिँ हायेस्ट एकदम टप आकाशमा पुगेर हारेको चाहिँ म महसुस मेरो त्यो जित मैले सम्झिने छु। र अर्को कुरा चाहिँ मैले जुन हार जित भन्ने कुरा चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ जसको पनि हुन्छ, दुईजना तिनजनामा जम्मा एकजना मात्रै आउने हो। ललित लिम्बू ललितजी आउनु भए पनि म यो संस्थाबाट म टाढा जान सक्दिनँ, किनभने म स्थापना कालदेखि नै म यहाँ आबद्ध भएर बसिराखेको कारणले गर्दा मलाई मेरो घरभन्दा प्यारो मेरो संस्थाहरू भएको छ।
घरभन्दा प्यारो मेरो संस्थाको दाजुभाइ दिदीबहिनीहरू भएको छ। आफ्नो घर परिवारलाई बिर्सिन्छु अहिले। मेरो आमा बाबा दिदीबहिनीलाई मैले फोन गर्न बिर्सिन्छु। पहिला मैले दिनमा एकचोटि मैले फोन गर्थेँ, तर आयो 8-10 वर्ष मैले मेरो परिवार बिर्सेको छु। तर आफ्नो समुदायभित्रको परिवारलाई केही एक दिन फोनमा बोलेन भने मलाई छटपटी लाग्छ, एक दिन भेटेन भने छटपटी लाग्छ। यो चाहिँ मेरो चाहिँ एकदमै आफ्नो त्यस्तो मेरो यो दिनचर्या यसरी चाहिँ गइरहेको कारणले गर्दाखेरि म यदि सफल भइनँ भने पनि, यदि भन्दा भन्दा पनि सफल भएन नहुन पनि सक्छ। मैले हजुरहरूको साथ सहयोग बिना मैले गर्न सक्छु, मेरो पालो हो, मेरो योगदान छ इत्यादि कुराहरू विधानले मलाई दिएको छ भन्दा पनि म सफल नभए तापनि एकजना ललित लिम्बू आए पनि म उहाँलाई सहयोग गर्नेछु। म संस्थाबाट एनआरएन हङकङबाट म टाढा जान सक्दिनँ र आदरणीय दाई दिलीप गुरुङ आउनु भए पनि उहाँको कार्यकाललाई मैले मेरो आफ्नो तर्फबाट म सहयोग गर्नेछु। म संस्थाबाट म फेरि पनि म टाढा जान सक्दिनँ भन्ने मेरो आफ्नो विचार राख्दै यहाँहरूसँग अझै केही छ भने फेरि पनि भन्न सक्नुहुनेछ, नत्र भने यहाँहरू सम्पूर्णलाई फेरि पनि आफ्नो अमूल्य समय दिई हाम्रो पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू लगायत दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि मेरो निम्तोलाई स्वीकारेर पालिदिनु भएकोमा म मुरी मुरी।